डेटा छ त्यसलाई चाहिँ समराइज गर्नु पर्यो, एनालाइज अर्गनाइज गर्नु पर्यो, फर्मुला युज नगरिकन। भनेको ठुल्ठुलो डेटा छ, मानौँ म एउटा कुनै स्टोर चलाउँछु, त्यहाँ चाहिँ मैले कम्प्युटर रिलेटेड सामानहरू बेच्छु। अब त्यसमा मैले किबोर्ड बेचौँला, माउस बेचौँला, सिपियु बेचौँला, मोनिटर बेचौँला, तारहरू बेचौँला होइन, महिनामा धेरैचोटि बेचौँला, सेम कुरा रिपिटेडली बेचौँला। मैले मानौँ मलाई किबोर्डको मात्रै त्यो मन्थमा कति बिक्यो भनेर निकाल्नु पर्यो भने त्यतिखेर पिभोट टेबल पनि युज गर्न मिल्छ। त्यस्तो केसमा हामीले sum if count if use गरेका थियौँ होइन, तर फर्मुलाहरू युज नगरिकन डेटालाई समराइज गर्नु पर्यो, ओभरअल समरी निकाल्नु पर्यो, होल डेटामध्ये स्पेसिफिक डेटाको समरी निकाल्नु पर्यो भने चाहिँ हामी नर्मल्ली पिभोट टेबल युज गर्छौँ। अब यसको लागि यो सानोतिनो टेबल छ भने पिभोट टेबल युज गर्नु नगर्नु एउटै हो। ठुलो डेटा छ भने चाहिँ पिभोट टेबल धेरै काम लाग्छ। अथवा ठुलो डेटा चाहिँ म च्याट जिपिटीसँग माग्छु। ल मलाई यसले एक्सेलको फाइल नै दियो, त्यसलाई डाउनलोड गरौँ, त्यसैमा हेरौँ न। अब जुन यो टेबल छ, यो डेटा छ, यो डेटालाई अलिकति बोर्डरहरू राख्छु म, कलर पनि राख्छु टाइटल छुट्याउनलाई, अल्ट एचओआई पनि गर्छु एकैचोटि सबै हाइट एन्ड एकैचोटि सबै विड्थ मिल्यो भने। अब मलाई के गर्नु पर्यो, मलाई हार्डवेयरको कति बिक्यो त, टोटल कस्ट कति उठ्यो हार्डवेयरको मात्रै, अथवा एसेसरीको मात्रै कति उठ्यो त, अथवा पूजा भन्ने कस्टमरले कति पर्चेस गर्यो त, त्यस्तो कुराहरू स्पेसिफिकली निकाल्नु पर्यो भने अब यो गनेर साध्य हुँदैन, हेर्दै गन्दै क्यालकुलेटरमा प्लस गर्दै गर्दै गरेर साध्य हुँदैन। त्यो केसमा हामीलाई पिभोट टेबल पनि काम लाग्ने गर्छ। यसलाई चाहिँ अलि सानो खालको टेबलमा कन्भर्ट गर्न मिल्छ पिभोट टेबलबाट। यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट गर्ने, जुन टेबललाई पिभोट टेबल बनाउने हो त्यसलाई चाहिँ कन्ट्रोल ए अथवा सिलेक्ट गर्नु पर्यो होल टेबललाई। त्यसपछि पिभोट टेबलमा जाने। अब यदि तिमीले यो डेटालाई बाहिरबाट ल्याइरहेको थियौ भने एक्सटर्नल डेटा सोर्स भनेर त्यसबाट चुज गर्नुपर्ने हुन्थ्यो। अहिले यो डेटा हामीसँग यही एक्सेलको सिटभित्र छ, त्यसैले फ्रम टेबल स्ल्यास रेन्ज गर्दा हुन्छ। यदि बाहिर कुनै फाइलमा यो डेटा राखेको भए चाहिँ from external data source use गर्नु पर्थ्यो है। अहिले अब यही फाइलमा खुलिरहेको छ, बाहिरको फाइल छैन, त्यसैले फ्रम डेटा रेन्जमा मैले थिचेँ। अब टेबल स्ल्यास रेन्ज भन्दैछ, यसमा यो अटोमेटिकल्ली यहाँ आइरहेछ किनकि मैले सिलेक्ट गरेर टेबल बनाउन खोजिरहेको छु, त्यसले गर्दा यहाँ डेटाको रेन्ज अटोमेटिकल्ली सिलेक्ट गरिदियो। यदि डेटाको रेन्ज तिमीहरूले सिलेक्ट नगरेको भए चाहिँ गर्नु पर्थ्यो यहाँबाट थिचेर तानेर। मैले सिलेक्ट गरेर टेबल बनाएँ, जसले गर्दा यहाँ अटोमेटिकल्ली रेन्ज आयो है। A1देखि M101सम्म डेटा रहेछ, त्यही यहाँ सिलेक्ट भइरहेको छ। अनि सिटको नाम Kathmandu store sorry computer store sales थियो, त्यही कुरा यहाँ आइरहेछ। सो यो भनेको चाहिँ डेटाको रेन्ज हो है, मैले कहाँदेखि कहाँसम्मलाई टेबल बनाउनु खोजिरहेको छु पिभोट टेबल, त्यसको लागि रेन्ज हो।
अब टेबल भन्ने बित्तिकै टेबलको लागि पनि रो चाहिएला, कोलम चाहिएला। त्यसलाई त्यो रो कोलमलाई चाहिँ यही सिटमा बनाउने हो भने एक्जिस्टिङ वर्कसिट भनेको यही सिटमा बन्छ, होइन म त्यसलाई चाहिँ अर्को नयाँ सिटमा बनाउँछु, यो प्लसमा गएर नयाँ सिटमा बनाउँछु भन्छु भने चाहिँ न्यू वर्कसिट गऱ्यो भने आफै सिट पनि एड गरिदिन्छ, टेबल पनि बनाइदिन्छ। अहिलेको लागि मैले न्यू गरेँ, एक्जिस्टिङ पनि गर्न पाइयो है। एक्जिस्टिङ गऱ्यो भने चाहिँ यही सिटको साइडतिर खाली ठाउँमा बन्छ, लोकेसन पनि चुज गर्न मिल्छ, कहाँ बनाउने हो त्यहाँ चुज गर्न मिल्छ। अहिलेको लागि म नयाँ वर्कसिटतिर लिएर गएँ यसलाई। ओके गर्ने बित्तिकै के भयो, यहाँ हेऱ्यो भने कम्प्युटर स्टोर सेल्स भनेर हाम्रो अघिको डेटा यहाँ छ र मैले जुन पिभोट टेबलमा ओके गरेको थिएँ त्यो चाहिँ सिट 1 भनेर यहाँ पिभोट टेबल आइरहेछ। अब यसलाई युज कसरी गर्ने त? अब यहाँ टेबल त केही पनि छैन, सो टेबल यहाँ हुँदैन, टेबल हामीले बनाउने हो। हामीले बनाउँदाखेरि चाहिँ यो जुन डेटा सिलेक्ट गरेको छौँ त्यो डेटाको कोलमहरू यतातिर लेखिदिएको हुन्छ, डेटाको कोलम टाइटलहरू है, कोलम टाइटल चाहिँ यतातिर लेखिदिएको हुन्छ, टपमा जुन हुन्छ त्यो अनुसारले कोलम टाइटल लेखिदिएको हुन्छ। अब यसलाई युज कसरी गर्ने, यहाँ छ फिल्टर, यहाँ छ कोलम, यहाँ छ रो, यहाँ छ भ्याल्युज। रो र कोलम भने के भन्ने कुरा हेरौँ। सबैभन्दा सुरुमा मलाई के चाहिएको थियो अघि, मलाई चाहिँ हार्डवेयर मात्रै कति बिकेको छ, टोटल सेल्स हार्डवेयरको कति भएको छ हेर्नुपर्ने छ भने एउटा कोलम मलाई हार्डवेयरको चाहियो होइन, अर्को कोलम टोटल सेल्सको चाहियो, किनकि मलाई दुईटाको मात्रै हेर्नुपर्ने छ, अरू मलाई चाहिएको छैन। त्यो त्यत्रो ठुलो टेबलमध्ये मलाई दुईटा कोलमको मात्रै डिटेल्सलाई कम्पेयर गर्नुपर्ने छ, हेर्नुपर्ने छ भने मलाई दुईटा मात्रै कोलम चाहियो। एउटा मलाई चाहियो हार्डवेयर भनेको क्याटेगोरी कोलम चाहियो एउटा मलाई। क्याटेगोरी कोलम कहाँ छ भन्दा यहाँ रहेछ। क्याटेगोरी कोलमलाई मैले थिचिराखेँ र मैले छोडिदिएँ कोलममा। कोलममा छोड्ने बित्तिकै भयो के भन्दा यसको क्याटेगोरीभित्र जे जे रिपिटेटिभ आइरहेको थियो नि जे जे कुरा, त्यो चाहिँ यसरी कोलम बाई कोलम आएर बस्छ। एक्सेसरी र हार्डवेयर मात्रै रहेछ रिपिटेडली आएको कुरा होइन, जसले गर्दा एक्सेसरी यहाँ आइरहेछ, हार्डवेयर यहाँ आइरहेछ। यदि मैले यो क्याटेगोरीलाई रोतिर लिएर गएँ भने यस्तो खालको टेबल हुन्छ। यो चाहिँ के हुन्छ, रो बाई रो आउँछ क्या। जुन यो हाम्रो क्याटेगोरीमा हेऱ्यो भने हरेकचोटि हार्डवेयर र एक्सेसरी मात्रै छ होला। यदि अर्को पनि थियो भने यहाँ अर्को पनि थपिन्थ्यो। मानौँ यहाँ सफ्टवेयर भन्ने केही थियो भने हार्डवेयरको तल सफ्टवेयर पनि हुन्थ्यो होला, त्यो पनि त्यहाँ भ्याल्यु थियो भने चाहिँ। सो रिपिटेटिभ भ्याल्युहरूलाई यसरी लेखिदिन्छ, एक एकवटा भ्याल्यु भनेर लेखिदिन्छ। र अर्को मलाई चाहिएको थियो सेल्स। यो सेल्सलाई चाहिँ सेल्स भनेको नम्बर हो नि त, त्यहाँ सेल्सभित्र त नम्बर हुन्छ। सो नम्बर हो भने त्यसलाई राख्छौँ हामी भ्याल्युजमा। यसलाई थिचेर यसरी यहाँ लगेर भ्याल्युजमा छोड्यो भने यो भयो कि एक्सेसोरिज यति बिकेछ, हार्डवेयर यति बिकेछ, यति पैसाको बिकेछ। होइन मलाई त प्रोफिट निकाल्नु पर्यो, एक्सेसोरिजमा कति प्रोफिट भयो, हार्डवेयरमा कति प्रोफिट भयो हेर्नु पर्यो भने यसरी प्रोफिटलाई राख्यो भने प्रोफिटको सम पनि आयो यसरी। सो के भयो, यत्रो ठुलो डेटामा समरी निकाल्नु पर्यो, रिपिटेटिभ डेटाको सम निकाल्नु पर्यो, त्यहाँ भएको भ्याल्युहरूलाई जोड्नु पर्यो, एभरेज सम मात्रै होइन अरू पनि निस्किन्छ है, एभरेज पनि निस्किन्छ, काउन्ट पनि निस्किन्छ। त्यसको लागि चाहिँ यो अहिले हामीले सम अफ प्रोफिट आइरहेको छ, त्यो बाहेकको अरू पनि निकाल्न पाइन्छ। त्यसको लागि चाहिँ हामीले गर्नु पर्यो यहाँ सम निकाल्ने, यहाँ जहाँ सम छ त्यहाँ थिच्ने, भ्याल्यु फिल्ड सेटिङमा जाने। होइन मलाई त यो एक्सेसोरिजको एभरेज निकाल्नु पर्यो, एक्सेसोरिज कति बिक्यो त्यो भ्याल्युको एभरेज भ्यालु निकाल्नु पर्यो भन्छौ भने एभरेजमा थिच्ने। अब प्रोफिटको एभरेज भ्याल्यु आयो, जुन पाँचवटा रिपिटेटिभ फर्मुला भनेको थियौँ त्यो फर्मुलाहरू जहाँ पनि हुँदो रहेछ हेऱ्यो भने भ्याल्यु फिल्ड सेटिङबाट यो फर्मुलाहरू युज गर्न मिल्छ होइन। सम मात्रै होइन अरू फर्मुलाहरू पनि लाउन मिल्दो रहेछ, सम मात्र निकाल्ने होइन कि अरू कुराहरू पनि गर्न मिल्दो रहेछ। म्याक्सिमम निकाल्नु पऱ्यो भने म्याक्सिमम एक्सेसोरिजमा म्याक्सिमम कति बिक्यो त, म्याक्सिमम भ्यालु कति बिकिरहेको छ, यति बिकेको रहेछ। कुनै एउटा एक्सेसोरिज चाहिँ 10,000को बिकेको रहेछ, हार्डवेयर यति बिकेको रहेछ, त्यसमध्ये म्याक्सिमम भ्यालु कुन छ त्यो राखिदियो। यसरी चाहिँ हामी पिभोट टेबललाई युज गर्न सक्छौँ। र यो रो र कोलम भनेको चाहिँ के हो भन्दा यसलाई मैले यहाँ लगेर राखेँ भने यो भ्यालु यसरी आउँछ, है। यसरी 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 आइरहेको छ हेऱ्यो भने यसलाई मैले यहाँ लगेर राखेँ भने यसरी आउँछ, रो बाई रो आउँछ। कोलम बाई कोलम चाहिरहेछ भने कोलममा चुज गर्नु पऱ्यो। अब यति मात्रै होइन, मलाई के चाहियो, मलाई चाहिँ यो पूजा भन्ने मान्छेले एक्सेसोरिज कतिको लगेको छ होइन, त्यसपछि हार्डवेयर कतिको लगेको छ हेर्नु पऱ्यो भने अब मलाई तिनवटा कुरा चाहियो। एउटा चाहियो कस्टमर नेमको कोलम होइन, किनकि मलाई पूजाको हेर्नु छ, पूजाको क्याटेगोरी अनुसारले हेर्नु छ भने अर्को मलाई चाहियो क्याटेगोरी पनि, अनि टोटल सेल्स हेर्नुपर्ने छ भन्ने चाहिँ मलाई टोटल सेल्स पनि चाहियो। अब तिनवटा कुरा चाहियो, यहाँ दुईवटा कुरा मात्रै थियो, दुईवटा हामीले राख्यो सिम्पल तरिकाले। तिनवटा चाहियो भने चाहिँ अब यसलाई म यतिकै छोडिदिन्छु, यसलाई हटाएर गर्नु पनि पाइयो है, तर फेरि हाल्न एकचोटि म सिकाइदिन्छु। यसलाई मैले यहाँबाट यसरी हटाएर यसलाई रिमुभ गरेर हाल्न पनि पाइन्छ, यसलाई पनि रिमुभ गरेँ, यसलाई पनि रिमुभ गरेर हाल्न पाइन्छ। तर म फेरि अर्को पिभोट टेबल हालेर पनि सिकाइदिन्छु, किनकि मैले फेरि अर्को पिभोट टेबल हाल्नु पऱ्यो भने त्यो पनि गर्न पाइन्छ। अनि मलाई यहाँ पिभोट टेबल हाल्नु पऱ्यो, यहाँ मैले थिच्छु, इन्सर्टमा जान्छु, पिभोट टेबलमा जान्छु। अब अघि मैले टेबलको रेन्ज सिलेक्ट गरेको थिएँ, जसले गर्दा त्यहाँ रेन्ज आएको थियो होइन। अहिले मैले रेन्ज सिलेक्ट गरेको छैन, अहिले मैले के सिलेक्ट गरेको छु, मलाई टेबल यहाँ चाहियो। अब यहाँ रेन्ज अटोमेटिकल्ली आउँदैन, आउनलाई चाहिँ के गर्नु पऱ्यो त, यहाँ जाने र यसरी सिलेक्ट गर्ने। मैले दुईवटै तरिका सिकाइदिएँ, एउटा पहिला टेबल सिलेक्ट गरेर क्रिएट गर्नलाई, अर्को चाहिँ कहाँ बनाउने हो त्यहाँ थिच्ने होइन, त्यसपछि पिभोट टेबल हाल्ने र टेबल सिलेक्ट गर्ने। दुईवटा तरिकामध्ये जुन सजिलो लाग्छ त्यो गर्दा हुन्छ। अब सेम कुरा आयो, न्यू वर्कसिट गर्ने कि एक्जिस्टिङ गर्ने। अघि मैले जहाँ थिचेको थिएँ नि मलाई त्यहीँ चाहियो भने मैले एक्जिस्टिङ वर्कबुक नै छोडेर अगाडि बढ्छु, तर यदि मलाई त्यो पनि नयाँ वर्कसिटमा चाहिन्छ भने चाहिँ न्यूमा थिच्छु। अहिले मैले जहाँ थिचेको छ मलाई त्यहीँ चाहिरहेको छ, जसले गर्दा एक्जिस्टिङै छोडिदिएँ मैले। यदि मलाई नयाँ सिटको रूपमा चाहिएको भए न्यू सिट गर्थेँ होला। ओके गर्ने बित्तिकै के भयो, यहाँ बन्यो। अब त्यसै गरी होइन मलाई त यहाँ बनाउनु छ भन्छ भने यहाँ क्लिक गर्ने, सेम अहिले मैले देखाएकै प्रोसेस रिपिट गर्दा हुन्छ है। त्यो गऱ्यो भने यहाँ बन्छ पिभोट टेबल। अब पिभोट टेबल बनिसक्यो भने अब मलाई तिनवटा कुरा चाहिन्छ, एउटा कस्टमर नेम, कस्टमर नेमलाई थिचेर मैले यहाँ लिएर आएँ। रिपिटेटिभ कस्टमर नेमहरूको एक एकवटा नाम यहाँ लेखिदिन्छ। कस्टमर नेम चाहिँ मलाई क्याटेगोरीको आधारमा चाहिरहेछ, क्याटेगोरीको आधारमा चाहिरहेको छ भने चाहिँ मैले क्याटेगोरीलाई यसरी थिचेर मैले टिक लगाइदिए पनि हुन्छ है, थिच्ने मात्रै होइन, टिक लगाए पनि हुन्छ, थिचेर सारे पनि हुन्छ, टिक लगाए पनि हुन्छ। अब के भयो, आरबभित्र आरबले एक्सेसरिजको सामान पनि लगाएको रहेछ, हार्डवेयरको पनि लगाएको रहेछ, अञ्जलीले पनि लगेको रहेछ, विकासले पनि लगेको रहेछ। अब मलाई कति एमाउन्टको लगेको छ अथवा कति क्वान्टिटी लगेको छ भनेर गर्नु पऱ्यो भने यहाँ टिक लगाइदियो भने अटोमेटिकल्ली यहाँ बस्छ है, टिक लगाए पनि बस्छ है, आफै डिटेक्ट गरेर बस्छ, किनकि क्वान्टिटी भनेको भ्याल्यु हो, भ्याल्यु चाहिँ जहिले पनि यहीँ बस्छ। र यसलाई टिक लगायो भने चाहिँ नर्मली रोमा बस्छ, थिचेर लगेर कोलममा पनि सार्न सकियो। अब हेऱ्यो भने आरबले एक्सेसरिजको सामान 13 चोटि लगेको रहेछ अथवा 13वटा लगेको रहेछ, हार्डवेयर 10वटा लगाएको रहेछ, एक्सेसरिज अञ्जलीले 15वटा। होइन मलाई त क्वान्टिटी चाहिँदैन, मलाई टोटल सेल्स चाहिन्छ भन्छौ भने टोटल सेल्समा टिक लगाइदिए पनि हुन्छ यसरी। अब अघि हामीले खोजेको के थियौँ, मलाई पूजा भन्ने मान्छेको चाहिरहेको थियो, पूजा भन्ने मान्छेको छ कि छैन ल, यहाँ रहेछ। पूजाले एक्सेसरिजको सामान यति, हार्डवेयरको सामान यति रुपियाँको लगेको रहेछन्। यसरी चाहिँ ठुलो डेटामध्ये सानो एउटा समरी निकाल्नु पर्यो भने चाहिँ युज हुन्छ पिभोट टेबल। र पिभोट टेबल ठुल्ठुलो अर्गनाइजेसनहरूमा युज हुन्छ। जबहरू कामहरू गरेर आएको छौ भने पनि युज गर्नुपर्ने अवस्था आउन सक्छ। कन्सेप्ट चाहिँ थाहा हुनु पर्यो। कन्सेप्ट के हो भन्दा ठुलो डेटालाई समराइज गर्ने काम गर्छ पिभोट टेबलले। पिभोट टेबल किन युज गर्ने भन्दा summarize large data in second, ठुल्ठुलो डेटा छ भने पनि त्यसको समरी निकाल्नु पऱ्यो भने विदिन अ सेकेन्ड काम भयो। टु कम्पेयर क्याटेगोरी, क्याटेगोरी बिचमा कम्पेयर गर्नु पऱ्यो। मानौँ पूजाले एक्सेसोरिजमा कति सामान ल्यायो, हार्डवेयरमा कति ल्यायो, कम्पेयर भयो नि त यहाँ त। सो कम्पेरिजनको लागि पनि युज हुँदो रहेछ। बेस्ट सेलिङ प्रोडक्ट कुन छ त, हार्डवेयर छ कि एक्सेसोरिज छ भन्ने कुरा बेस्ट सेलिङ प्रोडक्ट पनि थाहा हुन्छ। अझै अब हामीले त क्याटेगोरीको अनुसारले गरिरहेछौँ, हाम्रो यहाँ क्याटेगोरी पछाडि अर्को एक्ज्याक्टली प्रोडक्ट भन्ने पनि कोलम छ।
प्रोडक्ट भन्ने कोलम युज गर्यो भने बेस्ट सेलिङ प्रोडक्ट कुन छ भनेर थाहा पाइन्छ नि, जुन बढी बिकिरहेको छ त्यही त हो नि। त्यसको लागि हामीलाई एउटा प्रोडक्ट चाहियो, एउटा चाहिँ टोटल सेल्स चाहियो। त्यसको लागि के गर्न सकियो भन्दा बेस्ट सेलिङ प्रोडक्ट चाहियो मलाई, यो टेबलमध्ये सबभन्दा बढी कुन बिकेको छ भनेर हेर्नु पऱ्यो भने सिम्पल, फेरि म अर्को एउटा पिभोट टेबल बनाउँछु है। मैले यहाँ पिभोट टेबल बनाएँ, त्यसको लागि यहाँ जान्छु, टेबल फ्रम रेन्जमा सिलेक्ट गर्छु, यो रेन्जलाई यसरी सिलेक्ट गर्छु। सो मैले दुईवटै प्रोसेस सिकाएँ, कन्फ्युज नहुनु। पहिला टेबल सिलेक्ट गरेर हाल्न पनि सकिन्छ, टेबल सिलेक्ट नगर्ने हो भने चाहिँ पहिला जहाँ हाल्ने हो त्यहाँ क्लिक गरेर टेबल हाल्न पनि सकिन्छ। जहाँ हाल्ने हो त्यहाँ क्लिक गऱ्यो भने चाहिँ रेन्जलाई सिलेक्ट गर्नुपर्छ। ओके गरेँ, पिभोट टेबल यहाँ आयो। बेस्ट सेलिङ प्रोडक्ट निकाल्नु पऱ्यो भने मलाई एउटा चाहियो प्रोडक्ट, प्रोडक्ट आयो। अब टोटल सेल्स चाहियो अर्को, बेस्ट सेलिङ प्रोडक्ट यसरी निस्किन्छ। डेस्कटप सबैभन्दा बढी बिकेको रहेछ। यसरी चाहिँ थाहा हुन्छ बेस्ट सेलिङ प्रोडक्ट कुन छ त भन्ने कुरा थाहा हुन्छ। त्यही कुरा त्यहाँ लेखिदिएको छ, to analyze trend without formula. Formula हामीले कतै पनि लगाएनौँ, आफै त्यसले फर्मुला लगाइदियो, सबै कुरा अटोमेटिकली भइरहेको छ, हामीले दुःख गरेको छैनौँ, हामीले जस्ट क्लिक मात्रै गरेको छौँ, कन्सेप्ट बुझ्नु पऱ्यो, थिच्नु पऱ्यो, त्यतिमै चाहिँ पिभोट टेबलले समराइज गरिदिँदो रहेछ। अब यो थियो पिभोट टेबलको बारेमा। अर्को हुन्छ पिभोट के हुन्छ भन्दा पिभोट चार्ट। पिभोट चार्ट भनेको चाहिँ के त भन्दा मानौँ मलाई यो प्रोडक्ट र यो सेलिङ प्राइसको चार्ट बनाउनु पर्यो भने यो नर्मल चार्ट बनाउन खोज्छौ भने के हुन्छ, यसलाई र यसलाई मात्र सिलेक्ट गरेर चार्ट बनाउनु दिँदैन, कि त तिमीले यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नु पर्यो होइन, बिचको पनि गर्नुपर्ने हुन्छ, डाइरेक्टली बनाउन दिँदैन। त्यो केसमा हामीले पिभोट टेबलबाट पहिला एउटा टेबल बनाउँछौँ होइन, यसरी टेबल बनायौँ नि। अब यो पिभोट चार्ट युज गर्छौँ। पिभोट चार्ट यहाँ पनि छ र यहाँ पनि भेट्छ, यहाँ एउटै अप्सन छ, जहाँ थिचे पनि हुन्छ। अब मलाई कस्तो खालको चार्ट बनाउने त, मलाई पाइ चार्ट बनाउने कि, मलाई लाइन चार्ट बनाउने कि, कोलम चार्ट बनाउने कि, बार चार्ट बनाउने कि, जुन चार्ट बनाउने हो। मैले अहिले पाइ चार्ट बनाएँ, ओके गरेँ, यो डेटा अनुसारले पाइ चार्ट रेडी भएर आउँछ यसरी। अब यो यसलाई एक्स्ट्रा एडिट गर्नुपर्ने छ भने हामीले डिजाइन ट्याबबाट सबै कुराहरू एमएस वर्डमा सिकेको थियौँ। किन सिकेको थियौँ? किनकि यहाँ फेरि सिक्नु नपरोस् भनेर सिकेको हो। मलाई यो भ्याल्युभित्र चाहियो भने यसको लागि पनि हामीले तरकिब सिकेको थियौँ। चार्ट इलिमेन्टबाट डेटा लेभल्सलाई भित्र राख्यो भने भ्याल्यु पनि यसरी भित्र आउँछ। तर यो खासै गतिलो देखिएन, त्यो अनुसारले चाहिँ हामी कता राम्रो देखिन्छ ल, यहाँ ठिक देखिरह, यहाँ चाहिँ मैले यसरी राख्न पनि पाएँ। यसरी चाहिँ थाहा हुन्छ, कलर पनि चेन्ज गर्न पाउँछु। नर्मल्ली तिमीले चार्ट हाल्न खोज्यौ भने यसलाई र यसलाई सँगै हाल्न दिँदैन है, बिचको सिलेक्ट गर्नै पर्छ क्या, बिचको पनि चार्टमा पर्छ। तर पिभोट टेबल युज गर्यो भने चाहिँ त्यो टेबलमध्ये एउटा कोलम एउटा कुनामा छ, अर्को कोलम अर्को कुनामा छ भने पनि टेबल चार्ट बनाउन मिल्छ। पिभोट चार्ट भन्छ त्यसलाई चाहिँ। सो पिभोट चार्ट पनि नर्मल चार्ट जस्तै हो, पिभोट टेबलबाट बनाउने हुनाले पिभोट चार्ट भएको हो होइन, नत्र चाहिँ त्यो नर्मल चार्ट जस्तै हो। पिभोट चार्ट युज हुने केस भनेको चाहिँ बिचमा ग्यापको कुराहरू राख्नुपर्ने छैन चार्टमा, एउटा राख्नुपर्ने कोलम एकातिर छ, अर्को राख्नुपर्ने कोलम अर्कोतिर छ भने त्यो केसमा पिभोट टेबल बनाउनै पर्छ। पिभोट टेबल बनाएर पिभोट चार्ट हाल्ने तरिका त्यही नै हो। अब यो पिभोट टेबल बनाइसकेपछि यहाँ आउँछ अरू अप्सन्सहरू। डिजाइनमा के हुन्छ त, डिजाइन यो बोर्डरहरू कलरहरू हाल्नु पऱ्यो भने डिजाइनबाट गर्न सकियो। र यसमा चाहिँ हामीलाई एकदम काम लाग्ने कुरा भनेको चाहिँ यो तिनवटा यदि अफ छ भने चाहिँ यहाँको कुरा देखिँदैन है, देखिएन होला। सो यो यदि अन छ अफ छ के छ त्यो चाहिँ चेक गर्नु। अब यो बाँकी कुरा चाहिँ म एउटा क्वेसन दिन्छु, त्यसमा एक दुईवटा कुरा यहाँको पनि पर्छ नै, त्यतिखेरै त्यही क्वेसनमा चाहिँ थाहा हुन्छ यहाँको कुराहरू पर्छ। बाँकी चाहिँ यही हो पिभोट टेबल, एकदम सिम्पल छ, खासै गाह्रो केही पनि छैन होइन, सक्न गाह्रो छैन होला।